अब यहाँ चुनावको बेला यहाँ भोट हाल्ने मान्छे उता भएन हाट नुहाल्ने यहीँ भइने। त्यही कारण सबैजना मेरो हात जोडेर बिन्ती गरेर भन्छु सबैलाई, अहिले वर्ष इतिहासमा नयाँ पटक केही गरौँ भन्ने आशा छ। तपाईँहरू व्यापार गर्न जाने पनि त्यही छोराछोरीको लागि त हो त। 2 रुपियाँ बढी कमाउला भनिकन त्यही छोराछोरीको भविष्य हामी बनाउँछौँ भनेर आएका छौँ। आज तपाईँको 10,000को सट्टा भोलि तपाईँलाई 10 करोडको घाटा लाग्नेछ। त्यही कारण सबैलाई जोडे हात जोडे।
गर्नु छ साथी खेत भललेलाई या रमाइलो गर्नु छ मरिजाने जिन्दगी, या रमाइलो गर्नु छ मरिजाने जिन्दगी।
ल यता आउँ, यता हजुर। आहा, हाम्रो थालामै बहिनी चलन साह्रै राम्रो है वास्तवमा।
हेलो प्यारा दाजुबहिनी दिदीबहिनी त उपस्थित हुन आँटेका जाने बाटो गइनी।
अब सुमनले कति भोट ल्याए अस्ति? पछि फुल देखाऊ है उता। आहा, ल हजुरलाई पनि लाउनु पर्ला, आउनुहोस् त, यता आउनुहोस् त।
हेलो हजुर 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 छ छ कहाँ ल्याउनु पर्यो? ल्याउ हुन्छ। भाडा झापाबाट तपाईँको 15 रुपियाँ।
अब माला मगाउनु पर्दैन। ल सबैलाई नमस्कार छ। म ज्ञानेन्द्र साही है, मेरो घर पिगे। अब आज यहाँ जाचामा मुख्य कुरा आज आउनुको कारण भनेको आउँदै गरेको प्रतिनिधि सभामा सङ्घीय संसदका लागि, केन्द्रीय संसदका लागि
कहाँबाट जाने ओले एक माला बग्ने
मैले अहिले साल
ओले एक माला ओले
यहाँबाट उम्मेदवारी दिएको छु।
एक ओले।
एकैछिन यो सकौँ त खाटो उला त्यसपछि गरौँला। ल हजुर, माला चाहिँ अरूलाई लगाइदिनु है, मलाई भइहाल्यो एउटा। बाट उम्मेदवारी दिएको छु। त्यही उम्मेदवारीको सिलसिलामा आज म तपाईँको जाचा आएँ। अस्ति पैठती आउन एकैछिन झुलुक्क झुल्किएँ, त्यसपछि दौडादौड थियो। आज राम्रोसँग गाउँमा भेटौँ बसौँ, दाजुभाइको कुराकानी सुनौँ भनेर आज आएको। र अब आउँदै गरेको चुनावमा अब म त पिको मान्छे, अब यतैतिर छु। अब भएको हुँदाखेरि यसलाई चाहिँ तपाईँहरूले अब कसरी लिनुभएको छ, अब यसपटक पार्टी सार्टी केही नभनिकन व्यक्ति रोजिदिनु होला भनेर म आएको छु। अब अहिले मैले यहाँबाट उम्मेदवारी किन दिएँ भन्ने कुरा अब बुढाबुढीलाई कतिको थाहा छ, आइमाई दिदीबहिनीलाई कतिको थाहा छ, तर केटाहरूलाई सम्भवतः थाहा होला। मैले काठमाडौँमा चुनाव जित्ने ठाउँ छोडेर पनि जुम्ला आएको। किन आएँ भने भोलि काठमाडौँबाट मन्त्री बनौला, सांसद बनौला या प्रधानमन्त्री बनाउला, किनभने लाइन त भोलि के बनाउला भोलिको कुरा हो। तर म बनेको सँगसँगै मेरो जुम्ला पछाडि रहने भयो, किनभने म काठमाडौँबाट बनिहाल्ने, जुम्ला जहाँको त्यहीँ रहने भयो, जुम्ला जहाँको त्यहीँ रहने भयो र जुम्ला अगाडि बढ्दै नबढ्ने भयो। किनभने यसो लक्षण हेरेर लक्षण देखिनँ मैले। अघि एउटा गीतमा भनेको थियो त, काहीँका नेता प्रधानमन्त्री, काहीँका भए मन्त्री, आजसम्म जुम्ली नेता आजसम्म भए उनका जन्ती मात्रै, जन्ती मात्रै देखियो। सबै केन्द्रमा गएर चाहे त्यो जुनसुकै पार्टीको होस्, पार्टीसँग सवाल जवाब भएन। केन्द्रमा गएर कमसेकम एकपटक थर्काएर म मन्त्री हुन्छु, जुम्ली पनि मन्त्री हुन्छ, जुम्ली पनि प्रधानमन्त्री बन्छ भन्न सक्ने हियाउ देखिनँ मैले। यो मैले होइन, तपाईँ सबैले देख्नु भएको छ। भएपछि मैले के सोचेँ भने म आज देशैभरि तपाईँको ज्ञानेन्द्र साही भनेपछि तपाईँको देश लौटिया छ भने म मेरो जन्मभूमिबाट किन आज ज्ञानबहादुर शाहीबाट ज्ञानेन्द्र साही त यही जन्मभूमिले बनायो नि। म काहीँ बसाइसराई सरेर तल गएको मान्छे पनि होइन, म त 1 क्लासदेखि 10 क्लाससम्म यहीँ फुङ्ग्र पढेको। यही गाउँको हाम्रो जाचा सुमनहरू उनीहरू चाहिँ मेरो साथी हुन्, सँगै पढेका। अनि त्यसपछि भइसकेपछि एसएलसी पछाडि मात्रै म काठमाडौँ पढ्न गएको। काठमाडौँ पढिसके पछाडि म भारत दिल्लीमा पढ्न गएँ। भारतमा मैले सिए पढेँ, सम्भवतः कर्णाली अञ्चलमा दोस्रो चार्टर एकाउन्टेन्ट पढ्थेँ म, दोस्रो तेर्सोमै थियौँ हामी। त्यस पछाडि गएर त्यहाँबाट फर्केर आएपछि देशभरि क्याम्पेन चलाइयो, अभियान चलाइयो। आज देश विदेशमा ज्ञानेन्द्र साही भनेपछि एक हिसाबले के भन्न थाले भने ओइ हाम्रो नेता आज पूर्वको मान्छेले मानेको छ, पश्चिमको मान्छेले मान्यो, काठमाडौँले मान्यो भनेपछि मैले मेरो जन्मभूमि त चटक्क बिर्सिन मिलेन नि त। मलाई रोटो खुवाएको छ, माटो खुवाएको छ। मेरो आमा हिजो क्यान्सरको उपचार गर्न नपाउँदै मर्नुभयो यही जुम्लामा। आज पनि मेरो बुवा घर आया छन्, ऊ तपाईँहरू जस्तै हुनुहुन्छ। आज बिहान बेलुका तागु कान्ने उन बन्ने, हिजो भेडो गोठा लाउन आमा बुवा पढेका छन् कति 3 क्लास कि 4 क्लास, त्योभन्दा बढी पढ्नु भएको छैन। अब भनिसकेपछि मलाई के लाग्यो भने भोलि मैले गर्न सक्ने कुरा चाहिँ अब म जुम्लाबाट गर्छु, कारण जेसुकै होस्, किनभने उता काठमाडौँबाट उम्मेदवार चुनाव जितिने थियो, यहाँ के हुन्छ थाहा छैन। तर के थियो भने अब म पार्टीबाट जुन पार्टीबाट बिलङ्स गर्छु त्यो पार्टीबाट काठमाडौँमा जुन क्षेत्रबाट मैले चुनाव लड्ने पार्टीले सिफारिस गरेको थियो त्यहाँ मेरो 23,000 भोट छ। किनकि अहिले नगरपालिकाको मेयर पनि जितेका छौँ, वडा अध्यक्ष पनि जितेका छौँ। 23,000 भोट थियो। चुनाव जित्दाखेरि माधव नेपालले अघिल्लो पटक 24,000 भोट ल्याउनु त भयो, त्यो 2-3 हजार भोट अरू थप्यो चुनाव जितिहाल्यो नि, गाह्रो पनि थिएन। तर मैले त्यो कुरा चटक्कै छोडेँ। किन छोडेँ भने आज जुम्ला र सिजा, हाम्रो जुम्ला विशेषतया गरी पुरै जिल्ला आज पिछडिएको पिछडियै छ। हिजो राति मैले भिडियो देखाएँ, हेर्नुभयो होला। केन्द्रको मन्त्रीसँग गएर आँखा जुदाएर कुरा गर्ने मान्छे नै, त्यो मन्त्रीगण थर्काउनु त धेरै टाढा कुरो, कुरा गरेर मन्त्रीज्यू भनेर भेट्ने मान्छे नै। भनेपछि एकपटक जुम्लाबाट जितेर गइयो या सिजाबाट जितेर जुम्लाबाट जितेर गइयो भने केही गर्न सकिन भने पनि संसारका तपाईँको नेपालका मयौँ भन्ने टाउकेहरू पनि तह लाउन सकिने भनेर मैले यहाँबाट चुनाव लडेँ। अब दाजुभाइ र दिदीबहिनीहरूको राय के छ, सल्लाह के छ, एकपटक पार्टी सार्टी केही नभनिकन व्यक्तिलाई रोजिदिनुहोस्। तपाईँको पार्टी बचाउने भोट पनि छ, अहिले त भोट पार्टी बचाउने भोट पनि छ तपाईँलाई। जुन पार्टीमा छ त्यही पार्टीमा बस्नुहोस्, तपाईँले पार्टी परिवर्तन गर्नु पर्दैन। तर तपाईँलाई पार्टी बचाउने भोट पनि त छ त, समानुपातिक छ त, एउटा समानुपातिक छ, एउटा प्रदेश छँदैछ, दुईटा छ पार्टी बचाउने भोट, समानुपातिक छँदैछ।
छँदैछ, प्रदेश छँदैछ, सरकारको लडाइँ हो।
समानुपातिकमा आफ्नै पार्टी गरिदिनु म माग्ने नै, तर प्रत्यक्षमा व्यक्ति रोज्ने हो पार्टी रोज्ने होइन। यो त संविधानले पनि भन्छ, कानुनले पनि त्यही भनेको छ। पार्टीको भोट अलग्गै हो, व्यक्तिको भोट अलग्गै हो। अब व्यक्ति म तपाईँको गाउँघरको मान्छेकन रोजिदिनुहोस्, एक फेरि हालिदिनुहोस्। अब म यो गरौँला, हलानो गरौँला, फलानो गरौँला भनिकन म सुनो डल्लो बनाउने भन्दा चाहिँ अरे कोही कोहीले सुनो अन्डो अन्डो कहाँ छ भनेर हिजो कोरेल नगए भन्दा थिए
सुनको अन्डाको अब यहीँनिर ऊ त्यहीँनिर बाढीमै भने हुन् नरेशजीले।
होइन। अब भने चाहिँ अन्डो कोरेल रहेछ भन्दा अहिलेसम्म म त्यसरी तपाईँको हावा गफ गर्ने नै, चाहे त्यो जोसुकैले जे भने पनि, किनभने यो जाँचो गाउँ त मेरो गाउँ त हो, म पिको मान्छे जाँचो मान्छे यहाँ होइन। भोलि अहिले तपाईँको जे पाए त्यही कुरा गरिकन भोलि यही गाउँ आउनु नै, यही गाउँ आइन भने पनि काठमाडौँ भेटाउला त। ओइ कता कता ठुला ठुला यात्तै यात्तै कुरा गर्दैछ, यो काम केही गरेन भन्ने हो भोलि। त्यही कारण बरु कुरै ठुला गर्नु छोडिदिनु पर्यो, सिधा कुरा, जे काम हकिन्छ त्यही काम गर्नु पर्यो, नहकिने काम किन बोल्नु पर्यो होइन। त्यही भए हुनाले अहिले मेरो के छ भने चुनाव जित्नका लागि त्यो हावा गफ गर्नु छैन। म आजसम्म ज्ञानेन्द्र साही भनेको सत्यमा बोलेर बनाए मान्छे हो। यदि मैले असत्य बोल्दै भए आज म जेलमा हुन्थेँ। 8 पटक आक्रमण गरेँ हेर्नुहोस्, किनभने बोल्यो यो मान्छे बाठो भयो भनेर। यो अहिले पनि चितवनमा हानेको खुकुरी हो यो। 8 पटक आक्रमण गरे, 17 पटक जेल हाले। अरू त टाढा कुरा छोडिदिनुहोस्, हाम्रा जुम्लाका मान्छे अल्पत्र पढेका थिए क्या यो कोभिडको बेला, आज आँसु आउँछन् सम्झिने हो भने। जुम्लाका मान्छे कोभिडको बेला अल्पत्र पढे, जुम्लाका मान्छेको मात्र उद्धार गर्दौँ भन्न मिलेन राष्ट्रिय स्तरको मान्छे भएपछि। गरिब दुखी सबैलाई उद्धार गर्छु भने मैले। काठमाडौँमा पहिलोपटक कोही एकजना जुम्लीको छोराले ट्रकमा चामल राखेर काठमाडौँको रिङ रोडभरि हाम्रा जुम्लाका व्यापार गर्न गएका मान्छे, यही गलैँचा बेच्न गएका मान्छे 2-3 महिनामा गलैँचा बिक्री भएन। हाम्रा यही मजदुर गर्न गएका यहीँ रोकाबाट आउँदा आउँदा दलित दाजुभाइहरू मजदुरी गर्न गएका मजदुरी भएन। खाने चाम्लो गेडो नै आज पनि मलाई याद छ। त्यो माथि तपाईँको रोकावाडाकी एकजना बहिनी मैले टेलिभिजनमा बोलेको थिएँ, स्वयम्भूमा भेटेँ, 7 दिनकी सुत्केरी थिए, एक पाथी चामल थिएन, कोही नेपालगञ्ज आया थियो, गाडी चलाएर नेपालगञ्ज थन्कियो, रुपियाँ हाल्दाखेरि आइएमई खुल्दैन थियो, अवस्था त पुरा दर्दनाक थियो नि त। भनेपछि 7 दिन पनि भएको थिएन हातमा त्यो बच्चा बोकेर स्वयम्भूमा, दाई मेरा माइती तिमी भयो, म कन खाने चामल गेडो नाइ म फुत्केरी भएँ, मासु त धेरै टाढा कुरो, चामलको गेडो छैन, म त यही सुत्केरी भएर मर्छु कि भनेर रुँदै रोएका आँसु आज मैले देखेको छु।